नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म आरती लम्साल। प्रारम्भमा मूल खबर। नेकपाका शीर्ष नेताहरूबीच मतभेद, शनिबारको सचिवालय बैठक चार नेताद्वारा बहिष्कार।
हिन्दू राष्ट्र कायम गर्न माग गर्दै राप्रपा राष्ट्रवादीद्वारा काठमाडौँमा प्रदर्शन, सरकारले जनअपेक्षा अनुसार काम नगरेको आरोप।
राम जानकी विवाह महोत्सवको दोस्रो दिन आज जनकपुरमा फुलबारी लीला, विवाह मण्डप प्राङ्गणमा दर्शनार्थीको घुइँचो।
निर्माणमा हुने ढिलाइलाई लिएर सरकार र व्यवसायीबीच आरोप प्रत्यारोप, स्वदेशीलाई हतोत्साहित गरेको आरोप।
निर्माण व्यवसायीहरूले चाहिँ कम गुणस्तरीय काम गरेको छन् भन्ने कुरामा चाहिँ मेरो विमति छ।
मिस वर्ल्ड 2018 को उपाधिका लागि प्रतिस्पर्धा हुँदै मिस नेपाल श्रृङ्खला खतिवडा उत्कृष्ट 12मा।
Extremely grateful and thankful towards Miss World Organization.
Defending champion Biratnagar वारियर्सको विजयी सुरुवात, ललितपुर प्याट्रियट्स 3 विकेटले पराजित।
र एनआरटीलाई हराउँदै सङ्कटा ए डिभिजन लिगको दोस्रो स्थानमा पुलिस र हिमालयन शेर्पाले अङ्क बाँडे। नयन, एक साता लामो राम जानकी विवाह पञ्चमी महोत्सव हिजोबाट सुरु भएको छ र आज दोस्रो दिन फुलबारी लीला गरिँदैछ त्यहाँ, जहाँ राम
लक्ष्मण।
लक्ष्मण भ्रमणका लागि गएका थिए र त्यहीँ जानकीसँग पहिलो भेट भएको भनेर यसलाई अत्यन्त महत्त्वका साथ हेरिएको छ।
हिन्दू धर्मावलम्बीहरूको विशेष महत्त्वको यो पर्व अयोध्या र जनकपुरको जुन सम्बन्ध छ यसको अझ प्रगाढ हुने विश्वास पनि लिएको छ भने आदित्यनाथ योगीको जुन नेपाल भ्रमण छ यो विवाह पञ्चमीमा, त्यसले पनि एक प्रकारको नयाँ खालको तरङ्ग सिर्जना गरिरहेको छ।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ विवाह पञ्चमी महोत्सव सम्बन्धी प्रसङ्गबाट। राम जानकी विवाह पञ्चमी महोत्सवको आज दोस्रो दिन जनकपुरमा फुलबारी लीला कार्यक्रम हुँदैछ। सो अवसरमा राम जानकीको प्रतीकको रूपमा रहेका रामलीलाका बालबालिकालाई विवाह मण्डपको प्राङ्गणमा रहेको फुलबारीमा घुमाइनेछ। त्रेतायुगमा भगवान राम र जानकीको प्रथम भेट गिरिजा स्थानको फुलबारीमा भएको संस्मरणमा फुलबारी लीला गर्ने गरिएको हो। फुलबारीमा राम र लक्ष्मण घुमेका थिए। सोही क्रममा भगवान रामको जानकीसँग भेट भएको विश्वास गरिन्छ। फुलबारी लीला हेर्न विवाह मण्डपमा स्थानीयको ठूलो भिड लागेको छ। विवाह पञ्चमी महोत्सवको बारेमा हामी थप जानकारी लिन्छौँ। हाम्रा संवाददाता सुजित कुमार झा यतिखेर सम्पर्कमा हुनुहुन्छ। सुजित, जानकारी गराउनुहोस्, विवाह पञ्चमीमा आज जसरी त्यहाँ फुलबारी लीलाको कार्यक्रम रहेको छ, यो कार्यक्रम कस्तो रह्यो, भिडभाड कस्तो छ, हामीलाई जानकारी गराउनुहोस्।
नयन, केही बेर पहिला मात्रै चाहिँ फुलबारी लीला कार्यक्रम सम्पन्न भएको छ। 7 दिवसीय विवाह पञ्चमी अन्तर्गत आज दोस्रो दिन चाहिँ फुलबारी लीला भएको थियो र आज त्यसको बिहानैदेखि जानकी मन्दिरमा तयारी भइरहेको थियो। जानकी मन्दिर छेउमै रहेका विवाह मण्डपको प्राङ्गणमा जहाँ पार्क रहेको छ, फुलबारी रहेको छ, त्यही फुलबारीमा राम जानकीको पहिलो मिलन जसरी चाहिँ त्रेता युगमा गिर्जा स्थानमा भएको थियो त्यही रूपमा चाहिँ जनकपुरमा पनि गराइएको थियो। त्यहाँ चाहिँ खास गरेर मिथिलाका व्यक्तिहरू पुरै जय जयकार गरिरहेका थिए। त्यही बिचमा रामलीलाका पात्रहरू चाहिँ राम, जानकी, लक्ष्मण सबै चाहिँ विवाह मण्डपमा पुगेका थिए। अनि त्यहाँ पुगेपछि पहिला चाहिँ राम लक्ष्मण आएका थिए, त्यहाँ चाहिँ केही गानहरू भएको थियो र त्यहाँ माली जसरी चाहिँ त्रेता युगमा गिर्जा स्थानभित्र त्यो बगैँचाभित्र प्रवेश गर्दाखेरि त्यो मालीसँग जुन संवाद भएको थियो रामायणमा, त्यही संवाद चाहिँ यहाँ पनि गरिएको थियो र मालीले चाहिँ भित्र प्रवेश गर्नका लागि चाहिँ खास गरेर महिला मात्रै जान सक्ने बताइरहेका थिए। महिलाका लागि जानका लागि पुरुष जाँदाखेरि भगवान रामलाई मालीले भनेका थिए तपाईँ सारीमा लगाउनुहोस्, सीताजीकै भेष बनाएर जानुहोस्, त्यस्ता हास परिहासका कार्यहरू गरिएको थियो। र त्यसपछि चाहिँ रामजी चाहिँ लक्ष्मण सहित चाहिँ फुल टिप्नका लागि आफ्ना गुरुको पूजाका लागि फुल टिप्न चाहिँ बगैँचामा पुगेका थिए। त्यही चाहिँ ठ्याक्कै त्यही बेला चाहिँ गिर्जाको पूजा गर्न चाहिँ जानकी आएकी थिइन् र उहाँ चाहिँ जानकी र रामको पहिलो भेटघाट भएको थियो र त्यो दृश्यलाई पुरै रामायण जस्तै गीतकै छन्दमा त्यहाँ प्रस्तुत गरिएको थियो। हजारौँ व्यक्ति चाहिँ त्यहाँ त्यसको साक्षी बनेका थिए, जो त्रेतायुगमा यो क्षण देखेका थिएनन्, जो चाहिँ मिथिला आएका थिएनन् त्रेतायुगमा, त्यो क्षण चाहिँ आज चाहिँ देखिएको थियो र हजारौँ व्यक्ति नेपाल र भारतका त्यहाँ सहभागी भएका थिए। मन्दिरमा खुट्टा राख्ने ठाउँसम्म पनि भएको थिएन, पुरै भरेको थियो। बिहानैदेखि यो क्षणलाई देख्नका लागि 7 दिवस विवाह पञ्चमी अन्तर्गत यो महत्त्वपूर्ण क्षण रहेको छ। रामायण सिरियलहरूमा पनि यो क्षणलाई धेरै गम्भीरताका साथ धेरै महत्त्वपूर्ण सबैको उत्सुकता हुने गर्छ। त्यस्तै उत्सुकता चाहिँ आज
सुजित, जुन तपाईँले जानकारी दिइरहनु भएको छ, फुलबारी लीला हेर्नको लागि आज हजारौँको सङ्ख्यामा जानकी मन्दिरमा त्यहाँ दर्शनार्थी र भक्तजनको भिड लागेको थियो र यो महोत्सव जारी भइरहँदाखेरि विभिन्न ठाउँबाट नेपाल तथा भारतबाट चाहिँ भक्तजनहरू आइरहेका छन्। उनीहरूको बसोबासको व्यवस्था कसरी मिलाइएको छ, यसको बारेमा नै अलिकति जानकारी गराउनुहोस् न, कसरी व्यवस्थापन गरिएको छ यो विषय?
अन्य बसोबासका जहाँसम्म कुरो छ, सबैले आफ्ना ढङ्गले चाहिँ बसोबास गरिरहेका छन्। होटल लजहरू, जनकपुरका अधिकांश होटल लजहरू एक साता पहिलादेखि नै बुक भइसकेका छन्। जुन होटलमा जाँदाखेरि हामीसँग सिट छैन, एउटा पनि खाली छैन, कोठा खाली छैन त्यो बताइरहेका छन्। तर स्थानीय स्तरमै हरेक घरमा चाहिँ 2 जना 4 जना चाहिँ गेस्टका रूपमा बसिरहेका छन्। कतिजनाका नातेदारहरू जो चाहिँ जनकपुरमा छन् बाहिरबाट, तिनीहरू त्यस्ता घरमा बसिरहेका छन्। कति चाहिँ त्यो खुला चौरहरूमा चाहिँ आफ्ना चाहिँ टेन्ट गाडेर त्यहाँ बसिरहेका छन् र यो क्रम चाहिँ विवाह पञ्चमीसम्म चल्छ। विवाह पञ्चमीभन्दा एक दिन पहिला जनकपुरमा पुरै चाहिँ जनकपुर भरिएको हुने अनुमान गरिएको छ। गत वर्षहरूमा पनि यस्तै थियो। तर त्यसमा यसपालि खास गरेर भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथकै नेतृत्वमा जयन्ती जनकपुर आइरहेका छन्, मिथिला आइरहेका छन्। त्यो हिसाबले पनि धेरैको उत्सुकता छ। यो हजुर
सुजित, जानकारी गराउनुहोस्, जस्तो प्रशासन कार्यालयबाट प्रहरीद्वारा जुन प्रकारको मदिरा लगायतका जुन खाद्य वस्तुहरूलाई चाहिँ बिक्री वितरणमा प्रतिबन्ध लगाइएको छ, यसको चाहिँ कार्यान्वयन चाहिँ कतिको भइरहेको छ, यसबारेमा पनि जानकारी गराउनुहोस् न।
अन्य यो चाहिँ औपचारिक रूपले भोलिदेखि चाहिँ जनकपुरमा चाहिँ 3 दिनसम्म चाहिँ रोक लगाइएको छ। भोलिदेखि चाहिँ यो लागू हुनेछ र धनुषाका प्रहरी उपरीक्षक गोविन्द थपलियाले हामीसँग कुरा गर्दाखेरि यसमा चाहिँ स्वस्फूर्तले होटल व्यवसायीहरूले नै अग्रसरता देखाएका छन्। हामी चाहिँ जनकपुरलाई धार्मिक पर्यटकीय नगरीको रूपमा विकास गर्दछौँ। जनकपुरमा विवाह पञ्चमीको बेला चाहिँ विशुद्ध रूपले पूजा गर्न मानिसहरू आउने भएकाले हामी पनि सात्विक भोजन गराउने कुरा चाहिँ होटल व्यवसायीहरू आफै अगाडि आएर बताएका छन् र तिनीहरू पनि निर्णयमा महत्त्वपूर्ण भूमिका खेलेका कारणले धनुषाका प्रहरी उपरीक्षक गोविन्द थपलिया जो सुरक्षा समितिमा पनि एउटा सदस्यको रूपमा उहाँ सहभागी हुनुहुन्थ्यो, उहाँले र खास गरेर निगरानीकै उहाँकै नेतृत्वमा यो पुरै कति सफल भइरहेका छन् त्यो उहाँकै नेतृत्वमा टोली गठन गरिएको छ। उहाँले चाहिँ जुन रूपमा होटल व्यवसायीहरू नै अग्रसरता देखाएका छन् त्यो हिसाबले यसपालि पक्कै चाहिँ होटलहरूमा चाहिँ मदमासको चाहिँ निषेध हुन्छ, तिनीहरूले आफै गर्छ। त्यसका लागि चाहिँ प्रहरीले पनि सतर्कता रूपमा चाहिँ अनुगमन गर्ने बताइरहेका छन् र जुन रूपमा यसपालि निर्णय गरिएको छ पक्कै चाहिँ सम्भावना रहेको छ यस प्रकारको चाहिँ कुनै गतिविधि हुँदैनन् जस्तो लागिरहेको छ। नयन।
हस्, धन्यवाद सुजित जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा जनकपुर संवाददाता सुजित कुमार झा। जनकपुरमा राम जानकी विवाह पञ्चमी महोत्सव जारी छ। दोस्रो दिनमा आज फुलबारी लीला भइरहेको छ। यसै बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, मिस वर्ल्ड 2018 चीनको सान्यामा जारी रहेको छ र नेपालको तर्फबाट मिस नेपाल श्रृङ्खला खतिवड़ाले यसमा सहभागिता जनाएकी थिइन् र उनी यो प्रतिस्पर्धाको 12मा सीमित बन्न सफल भएकी छिन्। आशा नेपालीहरूले राखेका थिए उत्कृष्ट 5मा पनि पर्ने हो कि भनेर, र यसले एउटा सन्देश पनि प्रवाह गरेको छ कि नेपालको तर्फबाट जुन 12मा श्रृङ्खला खतिवडा परे पनि यसले एउटा उल्लेख्य सफलता लागेको अनुमान गर्न सकिन्छ। अब हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणका लागि चीनको सान्यातर्फ लग्दैछौँ।
Sisters are here, so we're all going to walk this path together. So Emotional moment for me as well.
The team achieved remarkable results, joining up with a local company to make compostable and inexpensive sanitary towels, and also helped to convince the Indian government to abolish tax on feminine hygiene products.
The power of beautiful, innovative ideas translated into tangible actions can transform our planet.
Next, we moved on to Indonesia and to the scene of one of our most famous projects, the rebuilding of the Golden Bridge. In this film, we learned of Jahidi, a young boy injured when he fell from a dilapidated bridge, which was subsequently rebuilt as part of Beauty with a Purpose.
No, this is what it's about. Today is what it's about.
It was great to see him again and to know that other children's lives won't be put in danger as his was. After visiting the bridge site, we joined the local license holder and MNC Peduli in delivering aid to the community. We handed out prosthetic limbs, hearing aids, and educational grants to deserving community members. The humanitarian tour rolled onto the British Virgin Islands following the devastation of Hurricane Irma. What we saw was a community of ordinary people in desperate need of help. And we were proud to raise funds and start the rebuild of the island's only special needs school.
Actually, we've just got here, and as you can see, it was severely, severely devastated.
Onwards, we traveled to the USA, where we joined Variety International in Des Moines and took part in their annual telethon, raising money with huge success.
You must be so pleased, just you being here, the amount of money that's been raised tonight.
I know, it's an incredible amount of money.
Next, we headed for Brazil and to a project very close to CEO Julia Morley's heart. The eradication of leprosy in Brazil has been a 10-year project, and our commitment has never been stronger. We lobbied local government to support this cause, and we even managed to get the government to build a new wing of a special needs facility in Brazil. The tour also visited New Zealand to throw our weight behind Miss World contestant Dr. Deborah Lambie's project, Learn Coach, a phenomenal project providing educational resources to hundreds of thousands of children across New Zealand.
We have more than 150,000 students every year signed up and using our website, which we think is amazing. And there's been more than a million tutorials viewed in total since 2012 when we started.
And our final stop was South Africa, where we revisited the subject of eco-friendly sanitary towel production by joining forces with a local charity and donating 2 production facilities. This tied in with the centenary celebrations for the late Nelson Mandela, and the unit was inaugurated by South African President Cyril Ramaphosa.
No, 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 I can't count, I can't count, I can't count. How are you?
Very well, sir, thank you.
Wow, you're getting younger every year.
The same of you.
This initiative is going to make a massive difference to so many women in South Africa's rural communities.
Isn't it wonderful that we can celebrate Madiba's 100th birthday and have brought here this wonderful machine and these wonderful ladies now that can be employed, and the pads can go to all the local ladies.
It was such a busy year, but Beauty with a Purpose continues to evolve and be the lifeblood of Miss World, and continues to make a real difference around the globe.
Every Miss World has a legacy. Every Miss World has a passion. And by building on one another's legacies, we create change and we create a ripple effect that makes meaningful change in the whole world.
When you see that you've been a part of so many things and they've turned into these brilliant projects and these brilliant movements that you literally feel like, wow, did I just play a role in changing the world?
Next year, there will be another humanitarian tour for our 2018 Continental winners, and the cycle of Beauty with a Purpose will begin again, lending a helping hand to disadvantaged communities around the world.
I'm here now with one of our Beauty with a Purpose winners, New Zealand. New Zealand, you've seen the incredible work that Miss World and the Continental winners have done this year. So what would it mean for us to come and visit your country?
Oh, it would mean so much to us. I mean, it would be an awesome opportunity to be able to showcase our projects on an international scale. So I would be so grateful if that was to ever come about, yeah.
Well, Angela is now with Mrs. Morley, and she has a very exciting announcement.
That's right, Barney. I've known Julia for so many years. And you know what moves me most about Miss World is not all this beauty tonight, but all the love that goes out to every corner of the world all through the year. And Beauty with a Purpose Is indeed Julia's baby, the baby closest to your heart. She's about to make a special announcement, and I would like to ask the top 5 in Beauty with a Purpose to please stand up as Julia tells us what she's going to say. Julia, please.
Thank you, Angela. Well, I'm very, very proud to say that all five winners of the continents and Miss World will all join us to visit all the continents of the world and help us like the last wonderful group did. Thank you, ladies. Thank you.
So Julia will be going to every single one of your countries for our top 5. Wonderful news. Thank you, Julia.
Thank you, ladies.
दर्शकवृन्द, चीनको सान्या सहरमा मिस वर्ल्ड 2018 को प्रतिस्पर्धा जारी रहेको छ र यसमा नेपालको तर्फबाट श्रृङ्खला खतिवड़ाले 12 स्थानमा सीमित भएकी छन्। जसरी यो प्रतियोगिताबाट नेपालले आश राखे अनुरूपको जुन प्रकारले श्रृङ्खला खतिवड़ाबाट 12मा एउटा चाहिँ उत्कृष्ट यो प्रतिस्पर्धामा बन्न सफल भएकी छन् र यसले मिस नेपालको जुन अहिलेसम्मको यो उपाधि छ यो अहिलेसम्मकै सर्वोत्कृष्ट उपाधिको रूपमा पनि हेरिएको छ। अब बाँकी खबर। नेपाल कम्युनिस्ट पार्टी नेकपाका चार शीर्ष नेताले सचिवालय बैठक बहिष्कार गरेका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो 3 बजे बोलाइएको बैठकमा नेतृत्व निर्धारित समयमा नआएको भन्दै चार नेताले बैठक बहिष्कार गरेका हुन्। बैठकमा 3:30 बजेसम्म पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल, सदस्य रामबहादुर थापा र ईश्वर पोखरेल नपुगेपछि वरिष्ठ नेता माधव कुमार नेपाल, नेताहरू झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले बहिष्कार गरेका हुन्। तर महासचिव विष्णु पौडेलले भने 3:15 प्रधानमन्त्री ओली लगायतका नेता बैठक कक्षमा पुगेको दावी गरे।
3:15मा पुग्दाखेरिमा त कमरेडहरू चाहिँ निस्किसक्नु भएको थियो। कुरा यति मात्रै हो। उहाँहरूले के भन्नुभयो अब त्यो उहाँको कुरा त हामी आफै सुनिहाल्छौँ नि, बैठकमा सुनिहाल्छौँ। त्यति बेला भनौँला। अहिले उहाँहरूले के भन्नुभयो त्यो तत्सम्बन्धमा मैले कुनै प्रतिक्रिया दिनु उचित हुँदैन।
महासचिव पौडेलले बैठक आह्वान गरिएको समयमा अध्यक्षद्वय ओली र दाहाल प्रधानमन्त्री निवास बालुवाटारमै क्यान्सरबाट ग्रसित तत्कालीन माओवादी केन्द्रकी पूर्व सभासद तथा नेकपाकी नेत्री मणि खम्बुसँग छलफल गरिरहेको जानकारी दिए। चार नेताहरूले बैठक बहिष्कार गरे पनि अन्य नेताहरूसहित बसेको सचिवालय बैठकले मङ्सिर 29 गते स्थायी समिति बैठक बोलाएको छ। नेतृत्वले बैठक नडाकेको, एकलौटी निर्णय गर्न थालेको र पार्टी एकतामा गम्भीर नभएको जनाउँदै नेकपामा असन्तुष्टि चुलिएका बेला शुक्रबार बोलाइएको बैठक पनि स्थगित भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
नेकपाका शीर्ष नेताहरूबीच मतभेद, शनिबारको सचिवालय बैठक चार नेताद्वारा बहिष्कार।
3:15मा पुग्दाखेरिमा त कमरेडहरू चाहिँ निस्किसक्नु भएको थियो।
हिन्दू राष्ट्र कायम गर्न माग गर्दै राप्रपा राष्ट्रवादीद्वारा काठमाडौँमा प्रदर्शन, सरकारले जनअपेक्षा अनुसार काम नगरेको आरोप।
रामजानकी विवाह महोत्सवको दोस्रो दिन आज जनकपुरमा फुलबारी लीला, विवाह मण्डप प्राङ्गणमा दर्शनार्थीको घुइँचो।
निर्माणमा हुने ढिलाइलाई लिएर सरकार र व्यवसायीबीच आरोप प्रत्यारोप, स्वदेशीलाई हतोत्साहित गरेको आरोप।
निर्माण व्यवसायीहरूले चाहिँ कम गुणस्तरीय काम गरेको छन् भन्ने कुरामा चाहिँ मेरो विमति छ।
मिस वर्ल्ड 2018 को उपाधिका लागि प्रतिस्पर्धा हुँदै मिस नेपाल श्रृङ्खला खतिवडा उत्कृष्ट 12मै सीमित।
Extremely grateful and thankful towards Miss World organization.
Defending champion Biratnagar वारियर्सको विजयी सुरुवात, ललितपुर प्याट्रियट्स 3 विकेटले पराजित।
र एनआरटीलाई हराउँदै सङ्कटा ए डिभिजन लिगको दोस्रो स्थानमा पुलिस र हिमालयन शेर्पाले अङ्क बाँडे।
आरती 3 राप्रपा 3तिर छन् अहिले पनि। एकताको प्रक्रिया पनि कता कता अगाडि बढेको सुनिन्छ, तर यता हिन्दू राष्ट्रको माग गर्दै एकीकृत राष्ट्रवादीले भने आज काठमाडौँमा प्रदर्शन गरेको छ।
पक्कै पनि नयन, अब यसै सम्बन्धी थप खबर। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीले हिन्दू राष्ट्र कायम गर्न माग गर्दै आज काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको हनुमान स्थानबाट सुरु भएको र्याली बानेश्वर पुगी प्रशिक्षण कार्यक्रममा परिणत भएको थियो। र्यालीमा सहभागीले हिन्दू राष्ट्र कायम गर्नुपर्ने, राष्ट्रिय अखण्डतामा कायम रहनुपर्ने माग गरेका थिए।
राष्ट्रवादी एक हौँ, ए राप्रपा राष्ट्रवादी।
र्यालीको नेतृत्व एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष प्रकाश चन्द्र लोहनीले गरेका थिए। आज सो पार्टीले प्रदेश 3 स्तरीय कार्यकर्ता भेला पनि गरेको छ। भेलालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष लोहनीले सरकार जनअपेक्षा विपरीतको बाटोमा हिँडेको आरोप लगाए। आइतबारसम्म चल्ने प्रशिक्षणमा प्रदेश 3 का केन्द्रीय सदस्य, 13 जिल्लाका अध्यक्ष र भातृ संगठनका प्रमुखहरूको सहभागिता रहेको छ। निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नलाई पक्राउ गर्न दबाब दिँदै युवाहरूले राजधानीमा सडक नाटक प्रदर्शन गरेका छन्। शनिबार राजधानीको माइतीघर मण्डलामा युवाहरूले सरकार भेटियो न्याय भेटिएन लेखिएको पोस्टरसहित सडक नाटक प्रदर्शन गरेका हुन्। युवाहरूले र्यालीसहित नयाँ बानेश्वर पुगी सडक नाटक प्रदर्शन गरेका हुन्। उनीहरूले गृहमन्त्री रामबहादुर थापाको राजीनामा समेत माग गरे। बलात्कारका घटनामा संलग्नलाई नियन्त्रणमा लिन सरकार असफल भएको उनीहरूको भनाइ थियो। यसैबीच कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको न्यायको माग गर्दै सुदूरपश्चिमका युवाहरूले दीप प्रज्वलन गरेका छन्। आज उनीहरूले काठमाडौँको चाबहिलस्थित बौद्ध स्तूपामा दीप प्रज्वलन गरेका हुन्। 4 महिना बितिसक्दा पनि सरकारले न्याय दिन नसकेको भन्दै उनीहरूले स्तूपामा पालामा बत्ती बालेका हुन्। उनीहरू शान्तिका दूत बुद्धको शरणमा निर्मलाका निम्ति न्याय भन्ने ब्यानरसहित स्तूपाको अगाडि जम्मा भएका हुन्। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राजनैतिक दलको आवरणमा कुनै शक्तिले निर्मला पन्तको हत्यारा जोगाउन नसक्ने बताएका छन्। शनिबार ललितपुरमा 10औं मानवाधिकार राष्ट्रिय महाभेलामा मन्त्री पोखरेलले राजनैतिक दलहरू नै हत्याराको संरक्षणमा लागे भन्नु गलत भएको बताएका हुन्। उनले सरकारले पन्तको हत्यारा पत्ता लगाइसकेको र चाँडै सार्वजनिक गर्ने तयारी गरिरहेको जानकारी दिए।
म यति भन्न चाहन्छु, त्यो अपराधी चाँडै सार्वजनिक हुन्छ, पत्ता लागिसकेको छ, नियन्त्रणमा आइसकेको छ। हामी विधिसम्मत ढङ्गले त्यो सार्वजनिक गर्छौँ।
मन्त्री पोखरेलले निर्मला पन्तको हत्यारा सार्वजनिक गर्न माग गर्दै आएका अधिकार कर्मीलाई हत्यारा सार्वजनिक गरेपछि त्यसैको रक्षार्थ सक्रियता नदेखाउन चेतावनी दिए। कार्यक्रममा नेपाली कंग्रेसकी नेत्री पुष्पा भूषालले सरकारले हत्यारा सार्वजनिक गर्दा राजनैतिक ध्येय बोकेकाहरू छाता ओढाउन आउने सम्भावना रहेको बताए। रूपन्देही देवदह खैरेनीमा 5 वर्षीय बालिका बलात्कृत भएकी छिन्। स्थानीय एक युवाले घर अगाडि खेल्दै गरेको अवस्थामा उनलाई लडाई फकाई बलात्कार गरेको बताइएको छ। बलात्कृत बालिकाको लुम्बिनी अञ्चल अस्पताल बुटवलमा उपचार भइरहेको छ। उपचार गराइरहेकी बालिकाले समेत एक युवाले आफूमाथि बलात्कार गरेको जानकारी परिवारका सदस्यलाई गराएकी छिन्।
त्यस टर्कीभन्दा यसो उतापट्टि फेरि एउटा दोकान छ, त्यही दोकानमा खानेकुरो किनिदिएर काखामा हालेर लगेको छ।
कतिजनाले?
एकजनाले यसरी भन्छ सबै।
बालिकाकी आमा सुत्केरी बस्न माइत रूपन्देहीको भद्रानी गएकाले उनी हजुरआमासँग बस्दै आएकी थिइन्। बलात्कार सामूहिक रूपमा भएको आशंकामा प्रहरीले देवदह खैरेनीका 6 जनालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको थियो। तर तीमध्ये स्थानीय 18 वर्षीय जीवन खत्रीले बलात्कार गरेको बयान प्रहरी समक्ष दिएका छन्। खत्रीमाथि बलात्कार मुद्दामा कारबाही प्रक्रिया अघि बढाइएको बुटवल प्रहरीले जानकारी दिएको छ। हरेक मानिसमा कुनै न कुनै कला हुन्छ, तर अवसरको अभावमा प्रस्फुटन हुन पाएको हुँदैन। शारीरिक र मानसिक रूपमा अस्वस्थ केही व्यक्तिले अवसर पाए आफू कमजोर नभएको प्रमाणित मात्रै गरेका छैनन्, समाजलाई प्रेरणा पनि दिएका छन्।
टाटा योद्धा स्पेशल रिपोर्टको साथमा।
यी हुन् 34 वर्षीय अजिता अधिकारी। कम्मरभन्दा मुनिको भाग प्यारालाइसिसका कारण निष्क्रिय छ भने मानसिक रूपले पनि यिनी स्वस्थ छैनन्, तर रङसँग खेल्न यिनलाई असाध्यै राम्रो लाग्छ।
रमाइलो लाग्छ, राम्रो लाग्छ।
त्यति मात्र नभएर मनका भए पनि उनी रङसँगै खेलेर पोख्ने गरेकी छिन्।
यो गोलो गोलो बनाएको अनि टिक टिक लगाएर अनि कलरहरू पनि छापेको।
भित्ताभरि सजाइएका यी सुन्दर चित्रहरू मार्फत कसैले आफ्नो भावना पोखेका छन् भने कसैले रहर पूरा गरेका छन्। अजिता मात्र नभई सुनिल र मन्जु पनि यस्तै चित्र कोरेर आफ्नो भावना पोख्ने गरेका छन्। जन्मदेखि सेरिब्रल प्लासीका कारण परिवार र समाजले उनीहरूलाई भिन्न रूपले हेर्ने गरेको थियो, तर दुवैजनाले आफ्नो सक्षमताको परिचय दिएका छन् चित्र मार्फत।
म पहिलाभन्दा अहिले धेरै खुसी छु। पहिला किनभने म होइन एकातिर अब हिँड्नु नमिल्ने थियो, अनि एकातिर अब जिन्दगी कसरी अब जिन्दगी पछिको लागि त सोच्नु पऱ्यो नि होइन। अनि म अब बिस्तारै केही त आउँदैन, म सिक्दै जान्छु, अब सिकेपछि राम्रो हुन्छ नि, म त्यही आशाले सिक्दै गएँ।
धेरै फरक छ। राम्रो त बनाउन आउँदैन होइन, तर यत्तिको बनाउन सक्छु।
यी बालबालिकालाई चित्र कोर्न सक्षम बनाएका र यिनीहरूको कलाको मूल्याङ्कन गर्न अवसर दिएका प्रशिक्षक सपना शाह चित्र कोर्नु पनि एक किसिमको उपचार नै भएको बताउँछिन्। उनका अनुसार आर्ट थेरापीले मानसिक विकासमा मद्दत पुर्याउने गर्दछ।
उहाँहरूको जुन जुन भित्र दबिएको जुन ट्रमाहरू छ नि, त्यो ट्रमाहरू चाहिँ आर्टको थ्रु होइन एक्सप्रेस गर्छ।
ललितपुरको झम्सीखेलमा आयोजित एक दिने यो चित्रकला प्रदर्शनीमा एसओएस र बीआईएमा बस्दै आएका 18 जनाले सहभागिता जनाएका छन्, तर आगामी दिनमा अझ बढीलाई अवसर दिने प्रशिक्षक सपनाको भनाइ छ। शारीरिक र मानसिक रूपले कमजोर व्यक्तिलाई समाजले मात्रै नभएर आफन्तले पनि हेयको दृष्टिले हेर्ने गरेको अवस्थामा अवसर पाए उनीहरू पनि कमजोर छैनन् भन्ने यो चित्रकला प्रदर्शनीले स्पष्ट पारेको छ। शिवानी बुढाथोकीको रिपोर्ट। ललितपुरको भैँसेपाटीमा मन्त्रीहरूका लागि आवास भवन निर्माण गर्ने सरकारी निर्णयको चौतर्फी आलोचना भइरहेको छ। 4 वर्ष बितिसक्दा पनि भूकम्पले ध्वस्त संरचना पुनर्निर्माण हुन नसकेको अवस्थामा सरकारले ठूला ठूला घोषणा मात्र गरेर जनतालाई झुक्क्याउन मात्रै खोजेको भन्दै सर्वसाधारणहरूमा निराशा छाएको छ।
दृश्य हो ललितपुरको भैँसेपाटी स्थित सैबुको। भर्खरै धान भित्राइएको यही खेतमा सरकारले मन्त्रीहरूका लागि आवास भवन बनाउने तयारी गरिरहेको छ। वर्षौं बितिसक्दा पनि भूकम्पले तहस नहस बनाएका ऐतिहासिक, धार्मिक र व्यक्तिगत संरचना पुनर्निर्माण हुन नसकेको अवस्थामा सरकारले गरेको यो निर्णय पनि कार्यान्वयन हुनेमा धेरैले शङ्का गरेका छन्। मन्त्रीहरूको आवास भवन निर्माणलाई लिएर सांसदहरूले समेत आपत्ति जनाएका छन्।
राष्ट्रपति हेऱ्यो, तालिम केन्द्र हेरेन, प्रहरीको एकाडेमीलाई हेरेन। उपराष्ट्रपति हेऱ्यो, समाज कल्याण परिषद हेरेन। मन्त्रीहरूको आवास हुँदाहुँदै अर्को राम्रो आवासको कुरा गर्यो, सांसदलाई हेरेन। यो लेभलमा त यसले भेदभाव गर्छ, माथिल्लोलाई हेर्ने, तल्लोलाई नहेर्ने, अलिकति माथिल्लोको का निम्ति चाहिँ सेवा पुर्याउने।
यसअघि 2050 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले सार्वजनिक र केही स्थानीय व्यक्तिको जग्गा अधिग्रहण गरेर यही स्थानमा कारागार बनाउने निर्णय गरेको थियो। तर स्थानीयको दबावबाट पछि कारागार निर्माण हुन सकेन। त्यही पछि यही जग्गामा सांसद आवास बनाउने निर्णय गरियो। तर कोइराला सरकारको सांसद आवास बनाउने निर्णय पनि कार्यान्वयनमा आउन सकेन। अहिले आएर सोही जग्गामा मन्त्रीहरूको लागि आवास बनाउने घोषणा गरिएपछि सरकार जनभावना अनुरूप नचलेको भन्दै चौतर्फी आलोचना हुन थालेको छ।
मन्त्री क्वार्टरलाई भत्काउनु चाहिँ उपयुक्त होइन। मन्त्री क्वार्टरमा मन्त्रीहरू बसिरहनु भएको छ, बरु त्यसलाई कसरी व्यवस्थित गर्ने हो, अझ राम्रो बनाउने हो भने मर्मत सम्भार गरेर गर्नु राम्रो हुन्छ। त्यहाँ भत्काउन आवश्यक छैन। अर्का ठाउँमा गएर जग्गा खोजेर अतिथि गृहहरू बनाउन उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
अर्कातिर सरकारी पक्षले भने मन्त्री आवास बनाउने सरकारी निर्णयको स्वागत गरेको छ। पुलचौक।
दर्शकवृन्द, चीनको सान्या सहरमा मिस वर्ल्ड 2018 जारी छ।
र लगभग लगभग अन्तिमतर्फ गइसकेको छ 2018 को मिस वर्ल्ड प्रतियोगिता। मिस वर्ल्ड घोषणा हुने क्रममा छ र अब हामी तपाईहरूलाई चीनको सान्यातर्फ लैजान चाहन्छौँ मिस वर्ल्ड 2018 को प्रत्यक्ष प्रसारणका लागि।
And the winner of Miss World 2018 is Mexico.
Well, ladies and gentlemen, as she is crowned, I would ask you all to be upstanding and recognize Vanessa De Leon from Mexico, who is Miss World 2018. And just before we begin the celebration, that means that Panama, who is runner-up, becomes Miss World Americas. So Panama, please come forward and join them as Miss World Americas. And of course, we have a party to go to, and what better way to finish a fantastic Miss World than with Sister Sledge.
Miss World 2018 मेक्सिकोले जित्न सफल भएको छ। मेक्सिकोकी बर्नासा डेलियोन मिस वर्ल्ड 2018 भएकी छिन्। नेपालको कुरा गर्नुपर्दा नेपालकी प्रतिस्पर्धी श्रृङ्खला खतिवडा उत्कृष्ट 12बाट बाहिरिएकी हुन् मल्टिमिडिया र ब्युटी विथ पर्पस अवार्डका साथ। अब बाँकी खबर। विकास निर्माणका काममा निर्माण व्यवसायको भूमिका निकै ठूलो रहन्छ, तर विभिन्न भौतिक निर्माणको जिम्मेवारी लिएका यस्ता व्यवसायी समयमा काम पूरा नगरेको अनि गुणस्तरहीन काम गरेको भन्दै कारबाहीमा पर्दा सिंगो निर्माण व्यवसाय बहस र विवादमा तानिएको छ।
सरकार विकास र समृद्धिको युग सुरु भएको उद्घोष गरिरहेको छ अनि यही समयमा विकासमा मुख्य भूमिका खेल्नुपर्ने निर्माण व्यवसायी अनियमितताको आरोपमा विवादमा तानिँदै आएका छन्। समयमा काम पुरा नगर्ने, गुणस्तरहीन काम गर्ने तथा आर्थिक अनियमिततामा मुछिँदा निर्माण व्यवसायीहरूप्रतिको विश्वास दिन प्रतिदिन घट्दो छ। तर बहस र विवादमा तानिने गरेका व्यवसायी गुणस्तरीय निर्माण नहुनुमा सरकारी निकाय नै बढी जिम्मेवार रहेको दावी गर्छन्।
निर्माण व्यवसायीहरूले चाहिँ कम गुणस्तरीय काम गरेको छन् भन्ने कुरामा चाहिँ मेरो विमति छ। किन भन्दाखेरि हामीले तोकिएको गुणस्तरमा काम गर्ने हो। तोकिएको गुणस्तरमा काम गर्दाखेरि त्यो तोकिएको अनुसार काम हामीले गरेका छैन भने त्यसको भागीदार निर्माण व्यवसायी हुन्छ। तर तोकिएको गुणस्तरमा काम गर्दा गर्दै पनि त्यसमा डिफेक्ट आउँछ भने निर्माण व्यवसायी त्यसको दोषी हुँदैन।
पछिल्लो समय दिनहुँ जस्तो भौतिक निर्माणमा लापरवाहीका घटना बाहिर आउने गरेका छन्। पप्पु कन्स्ट्रक्सनले निर्माण क्षेत्रमा गरेको लापरवाही अनि अख्तियार हुँदै विशेष अदालतसम्म पुगेको 12 जना विरुद्धको भ्रष्टाचार मुद्दा चर्चा सेलाउन नपाउँदै शुक्रबार सिटिसिई कालिका कन्स्ट्रक्सन जेभीका सञ्चालक विक्रम पाण्डे सहित 21 जना विरुद्ध भ्रष्टाचारको आरोपमा मुद्दा दायर भयो। बाँके जिल्लाको सिक्टा सिँचाइ आयोजनामा अनियमितता आरोपमा पूर्व मन्त्री समेत रहेका पाण्डे विरुद्ध 2 अर्ब 13 करोड रुपैयाँको बिगो माग दावी गरिएको छ। यता देशमा हुने जस्तो सुकै विकास निर्माणका काम गर्न स्वदेशी व्यवसायीहरू नै सक्षम रहेको दावी गर्ने निर्माण व्यवसायीहरू सरकारले ठूला आयोजना विदेशीलाई जिम्मा दिने र स्वदेशी व्यवसायलाई हतोत्साहित गर्ने गरेको आरोप लगाउँछन्।
अब एडिबीले जे जे भन्छ त्यही त्यही शर्त चाहिँ सरकारले मान्ने होइन। अब नेपालमा नेपाल निर्माण व्यवसाय महासङ्घ निर्माणहरू पनि क्षमता पनि भइसकेका छ। अब अहिले ठुल्ठुलो कामहरू चाहिँ धेरैले सुरु गरेका छन्, गरिरहेका छन्।
शनिबार निर्माण व्यवसायीले विभिन्न कार्यक्रम गरेर 11औं निर्माण दिवस मनाइरहँदा सयौं ठेक्काको मिति गुज्रिएको छ अनि थुप्रै आयोजनाको काम सुस्त छ। गुणस्तरीय निर्माण नहुनुमा व्यवसायीसँगै सरकारको जिम्मेवारी पनि उत्तिकै देखिन्छ। क्यामेरामा निरञ्जन थापाको साथमा सरोज भट्टराईको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेकपाका शीर्ष नेताहरूबीच मतभेद, शनिबारको सचिवालय बैठक 4 नेताद्वारा बहिष्कार।
3.25मा पुग्दाखेरिमा त कमरेडहरू चाहिँ निस्किसक्नु भएको थियो।
हिन्दू राष्ट्र कायम गर्न माग गर्दै राप्रपा राष्ट्रवादीद्वारा काठमाडौँमा प्रदर्शन, सरकारले जनअपेक्षाअनुसार काम नगरेको आरोप।
रामजानकी विवाह महोत्सवको दोस्रो दिन आज जनकपुरमा फुलबारी लीला, विवाह मण्डप प्राङ्गणमा दर्शनार्थीको घुइँचो।
निर्माणमा हुने ढिलाइलाई लिएर सरकार र व्यवसायीबीच आरोप प्रत्यारोप, स्वदेशीलाई हतोत्साहित गरेको आरोप।
निर्माण व्यवसायीहरूले चाहिँ कम गुणस्तरीय काम गरेको छन् भन्ने कुरामा चाहिँ मेरो विमति छ।
मिस वर्ल्ड 2018 को उपाधि मेक्सिकोकी बनार्सा डेलियनलाई। मिस नेपाल श्रृङ्खला खतिवडा भने उत्कृष्ट 12मा सीमित।
Extremely grateful and thankful towards Miss World organization.
Defending champion Biratnagar वारियर्सको विजयी सुरुवात, ललितपुर प्याट्रियट्स 3 विकेटले पराजित।
र एनआरटीलाई हराउँदै सङ्कटा ए डिभिजन लिगको दोस्रो स्थानमा पुलिस र हिमालयन शेर्पाले अङ्क बाँडे।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
करण केसीको उत्कृष्ट प्रदर्शनमा डिफेन्डिङ च्याम्पियन विराटनगर वरियर्स ललितपुर पेट्रियट्सलाई 3 विकेटले पराजित गर्दै एभरेस्ट प्रिमियर लिग EPL मा विजयी सुरुवात गर्न सफल भएको छ। टस जिती पहिले ब्याटिङ गरेको ललितपुर पेट्रियट्स 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 104 रनमा समेटियो। ललितपुरले सुरुवात राम्रो गर्न सकेन भने ललितपुर रन जोड्न पुरै इनिङभरि नै सङ्घर्षरत थियो। ललितपुरका ओपनर तथा विदेशी खेलाडी जयकिशन कोल्सावाला मात्र 4 रन जोडी आउट हुँदा टिमले पनि 4 रन नै बनाएको थियो। लगत्तै गौरव तोमार पनि 4 रन जोडी आउट भए। यतिखेर टिमको स्कोर 21 रहेको थियो। लगत्तै पवन सराफ 14 रन जोडी आउट हुँदा कुशल भुर्तेल डकआउट भए। यतिखेर 39 रन जोड्दा ललितपुरले मात्र 4 विकेट गुमाएको थियो। पाँचौं विकेटको रूपमा सनी पटेल 20 रनमा आउट भएका थिए। कप्तान ज्ञानेन्द्र मल्ल अर्धशतकबाट 1 रनले चुके। उनी 49 रन जोडी आउट भए।
यसरी ललितपुरको लागि मात्र 3 खेलाडीले दोहोरो रन छुँदा ललितपुरले मात्र 104 रन जोड्यो। ललितपुरलाई 104 रनमा समेट्न करण केसी र रिभान्डर मर्वीले समान 2-2 विकेट झारेका थिए। जवाफमा 105 रनको सहज विजय लक्ष्य पछ्याएको डिफेन्डिङ च्याम्पियन विराटनगर वारियर्सले पनि यो लक्ष्य प्राप्त गर्न सङ्घर्ष गर्नु पर्यो। विराटनगरले पनि सुरुवात राम्रो गर्न सकेन। अनिल कुमार शाह 11 रन जोडी सन्दीप लामिछानेको बलमा आउट भए। लगत्तै कप्तान तथा भरपर्दा खेलाडी पारस खड्का 19 रन जोडी गौरव तोमारको बलमा आउट भए। यसपछि स्मित पटेल 1 रनमा, रिभान्डर मर्वी 0 रनमा, आसिफ शेख 19 रनमा, सुमित महर्जन 8 रनमा र हरि चौहान 4 रनमा आउट हुँदा 7 विकेटको नोक्सानीमा 73 रन मात्र बनाएको थियो र विराटनगर पनि केही दबावमा आइसकेको थियो। तर करण केसीले विराटनगरलाई जिततर्फ डोर्याए। 12 बलमा जितको लागि विराटनगरलाई 20 रन जरुरी थियो, जहाँ 19औं ओभरमा करण केसीले छक्का प्रहार गरे भने यो ओभरमा विराटनगरले 10 रन जोड्यो। अन्तिम 6 बलमा भने जितको लागि विराटनगरलाई 10 रन जरुरी थियो, जहाँ करण केसीले अन्तिम ओभरको दोस्रो बलमा छक्का प्रहार गरे र टिमको जितलाई सहज बनाए। यसरी विराटनगरले एक बल अगाडि 7 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्दा विराटनगर 3 विकेटको जित हात पार्न सफल भएको छ। बलिङमा गौरव तमारले 3 र सन्दीप लामिछानेले 2 विकेट झारे, तर पनि टिमलाई जित दिलाउन सकेनन् र विराटनगरको लागि उत्कृष्ट प्रदर्शन गरेका करण केसी खेलको प्लेयर अफ the match चुनिएका छन्। प्रतियोगिता अन्तर्गत आइतबार 2 खेलहरू सञ्चालन हुनेछन्। पहिलो खेलमा चितवन टाइगर्स र ललितपुर पेट्रियट्स बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा भने पोखरा राइनोज र भैरवा ग्ल्याडिएटर्स बीच प्रतिस्पर्धा हुनेछ। एलोन म्याक्सवेलको एकमात्र निर्णायक गोलमा लिगको पुछारमा रहेको न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गर्दै सङ्कटा क्लब पल्सर शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लिएको छ। जारी लिगमा जित हात पार्न नसकेको एनआरटीले सङ्कटालाई निर्धारित 90 मिनटको खेलसम्म गोल गर्न रोकेको थियो, तर इन्जुरी टाइमको तेस्रो मिनटमा एलन म्याक्सवेलले गोल गरे। यही गोल निर्णायक बन्यो र सङ्कटा एनआरटीमाथि 1-0 को अत्यन्त कठिन जित निकाल्दै महत्त्वपूर्ण 3 अङ्क जोड्न सफल भएको छ। यो जितमा सङ्कटाले लिडर मनाङ मर्स्याङदीले जत्तिकै 18 अङ्क बनाएको छ र लिगको दोस्रो स्थानमा उक्लिएको छ। मनाङले भने सङ्कटाले भन्दा एक खेल कम खेलेको छ। एनआरटीले भने अहिलेसम्म जारी लिगमा जितको स्वाद चाख्न पाएको छैन भने ऊ लिगको पुछारमा रहेको छ। यसैगरी शनिबारै भएको अर्को खेलमा नेपाल प्रहरी र हिमालयन शेर्पा क्लब बीचको खेल भने 1-1 को बराबरीमा सकिएको छ। खेलको 31औं मिनटमा भरत शाहले गोल गर्दै प्रहरीलाई 1-0 को अग्रता दिलाएका थिए। प्रहरी पहिलो हाफमा 1-0ले अघि बढ्यो, तर हिमालयन शेर्पा दोस्रो हाफमा खेलमा फर्कन सफल रह्यो। 70औं मिनटमा विश्वास श्रेष्ठले गोल गरे। यसपछि खेलमा थप गोल भएन र खेल 1-1 को बराबरीमा सकिँदा दुवै टिमले समान 1-1 अङ्क बाँडेका छन्। प्रहरी र हिमालयन शेर्पाको जारी लिगमा यो दोस्रो बराबरी खेल हो। दुवैसँग समान 11 अङ्क रहेको छ। लिग अन्तर्गत आइतबार 3 खेलहरू हुनेछन्, जहाँ एन्फा खेल मैदानमा एपीएफ र सरस्वती क्लब बीच प्रतिस्पर्धा हुनेछ भने थ्रु स्टार क्लबको सामना जौलाखेल युथ क्लबले गर्नेछ। एपीएफ खेल मैदानमा भने च्यासल र फ्रेन्च क्लब भिड्नेछन्। Yonex Sunrise Nepal International Badminton सिरिजमा थाइल्यान्डको वर्चस्व रहँदा थाइल्यान्डले 4 स्वर्ण पदक जितेको छ। मेन्स सिंगल्सको स्वर्ण पदक थाइल्यान्डका कुनला भूत विटी दशरणले जितेका छन्। कुनला भूतले फाइनलमा मलेसियाका टेकजी सोलाई 20-22, 22-20 र 21-9ले पराजित गर्दै स्वर्ण आफ्नो नाममा लेखाएको हो। वुमन सिंगल्सतर्फ पनि थाइल्यान्ड सफल रह्यो। जुचा रियन चनान चिडाले म्यानमारकी थुजार थेतलाई 21-18, 10-21 र 21-17ले हराउँदै स्वर्ण पदक जितेकी छिन्। मिक्स डबल्सतर्फको स्वर्ण पनि थाइल्यान्डले जितेको छ। सुपक जोम्खो र सुपी साराको जोडीले स्वर्ण जिते। सुपक र सुपी साराले थाइल्यान्डकै खेलाडी पञ्चाई र उङ्कालाई 19-21, 21-15 र 21-14ले हराउँदै स्वर्ण जितेका हुन्। भारतले भने वुमन्स डबल्सतर्फ स्वर्ण जितेको छ। अर्पणा बलान र श्रुति खेपीको जोडीले श्रीलङ्काको थिलिनी प्रमोडिका र कावेरीलाई 21-16 र 21-13 ले हराउँदै स्वर्ण जितेको हो। 5 स्पर्धामा कुल 20 राष्ट्रको सहभागिता रहेको थियो, जहाँ थाइल्यान्डले 4 स्वर्ण जित्दा भारतले 1 स्वर्ण जितेको थियो। यो प्रतियोगितामा नेपालका खेलाडीहरूको प्रदर्शन अत्यन्त निराशाजनक रह्यो। नेपालका कुनै पनि खेलाडी क्वार्टर फाइनलभन्दा अगाडि बढ्न सकेनन्।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति देशका पूर्वी र पश्चिमी पहाडी क्षेत्रमा आंशिक बदली भई छिटपुट वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।